नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा हामीसँग आज अमेरिकी राष्ट्रपति ट्रम्पको शपथ आज, 3 इजरायली बन्धकहरूको परिवारसँग पुनर्मिलन, गाजाका विस्थापित प्यालेस्टाइनीहरू घर फर्कने तयारीमा, सर्वोच्चबाट राहुल गान्धीलाई राहत, राष्ट्रपति युनको हिरासतको समय लम्बियो लगायतका खबर रहेका छन्। साथै फ्रान्सेली राष्ट्रपतिको लेबनानी सेनालाई सहयोग गर्ने प्रतिबद्धता, गुटेरेसद्वारा इजरायललाई लेबनानी भूभागबाट फिर्ता हुन आग्रह, कारले कुल्चेर दर्जनौं मानिसको ज्यान लिने चालकलाई चीनमा मृत्युदण्ड दिइएको खबर पनि रहेका छन्। यस्तै अर्बपतिहरूको सम्पत्ति 150 खर्ब डलर पुग्यो। अवैध आप्रवासी ओसार्न अमेरिका मेक्सिको सीमाबीच बनेको गुप्त सुरुङ बन्द गरिन लागेको खबर पनि छ। विश्व समाचार सुरु गरौं चीनमा दर्जनौं मानिसलाई कुल्चने एक कार चालकलाई मृत्युदण्ड दिइएको खबरबाट। दक्षिणी चीनमा एउटा रंगशाला बाहिर अभ्यास गरिरहेका मानिसहरूको भीडमा कार चलाएर दर्जनौं मानिसको ज्यान लिने एक पुरुषलाई चीनमा मृत्युदण्डको सजाय दिइएको छ। नोभेम्बर 11मा 62 वर्षीय फान वेइक्यूले चलाइरहेको कारले कुल्चदा कम्तीमा 35 जनाको मृत्यु भएको थियो। यस घटनामा अरू दर्जनौं घाइते भएका थिए। यसलाई चीनमा एक दशक यताकै सबैभन्दा भयानक दुर्घटना मानिएको छ। श्रीमतीसँगको सम्बन्ध विच्छेदको मुद्दामा अदालतले पति पत्नी बीच सम्पत्ति बाँडफाँड गरेको कुरामा चित्त नबुझेको झोकमा उक्त घटना गराएको फानले अदालतमा भनेका थिए। अदालतले मृत्युदण्डको सजाय सुनाएको एक महिना नबित्दै सोमबार फानलाई मृत्युदण्ड दिएको हो। 2024मा चीनमा अपरिचित मानिसहरूलाई लक्षित गरेर 19वटा आक्रमण भएका थिए। यो आक्रमण तिनै मध्ये एक थियो। यता आइतबारदेखि लागू भएको युद्धविराम सम्झौता अन्तर्गत गाजापट्टिबाट रिहा गरिएका पहिलो 3 इजरायली बन्धकहरू इजरायल फर्किएका छन्, आफ्ना परिवारहरूसँग पुनर्मिलन गरेका छन्। यसैबीच गाजावासीहरू 15 महिनाभन्दा बढीको घातक इजरायली हमलाको अन्त्यको खुसियालीमा छन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविरामले 46,900 भन्दा बढी प्यालेस्टाइनीहरूको ज्यान लिने इजरायली आक्रमणको अन्त्य भएको छ। घातक लडाईँले गाजाको धेरैजसो भागलाई पनि ध्वस्त पारेको छ। गाजापट्टिमा व्यापक भोकमरी र रोगहरू निम्त्याएको छ। गाजामा अझै पनि रहेका 98 बन्धकहरू मध्ये आधा जीवित छन्, यद्यपि हमासले पुष्टि गरेको छैन। यसबीच युद्धविरामबाट खुसी उत्तरी गाजाबाट विस्थापित प्यालेस्टाइनीहरू घर फर्कन र भग्नावशेषमा घरहरू पुनर्निर्माण गर्न तयार रहेका छन्। उनीहरू युद्धविरामसँग खुसी रहेको र युद्धविरामले नागरिकहरूको रक्तपात रोक्ने बताउँछन्। युद्धपछि गाजा पुनर्निर्माण गर्ने उनीहरूको भनाइ छ। यसैबीच भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले लेबनानी सेनालाई सहयोग गर्ने फ्रान्सको प्रतिबद्धतालाई पुनः पुष्टि गरेका छन्। उनले लेबनानी सैनिकहरूका लागि नयाँ तालिम केन्द्र स्थापना गर्ने योजनाको घोषणा पनि गरेका छन्। फ्रान्सले 500 लेबनानी सैनिकहरूलाई तालिम दिन नयाँ केन्द्र स्थापना गर्ने उनले बताए। म्याक्रोनले लेबनानको सार्वभौम सत्ता र यसको क्षेत्रमाथि देशको पूर्ण नियन्त्रण सुनिश्चित गर्न यसको नेतृत्वको प्रयासको लागि फ्रान्सको समर्थनलाई प्रकाश पारे। उनले इजरायली सेनाको पूर्ण फिर्ता र सबै हतियारहरू लेबनानी सेनाको विशेष नियन्त्रणमा राख्न फ्रान्सको आकांक्षा व्यक्त गरे। आफ्नो आगमनमा म्याक्रोनले लेबनानको लागि सम्भावित समर्थन पहलहरूबारे छलफल गर्न लेबनानी प्रधानमन्त्री नजीब मिकातीसँग पनि भेट गरे। यता संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि सहमति भएको समय सीमाभित्र लेबनानी भूभागबाट इजरायली सेना फिर्ता लिन आह्वान गरेका छन्। गुटेरेसले आफ्नो 2 दिने भ्रमणको अन्त्यमा बेरुतमा आयोजित पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन्। लेबनानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गरिनुपर्ने उनले बताए। संयुक्त राष्ट्रसंघको प्रस्ताव 1701लाई सबै आयामहरूमा कार्यान्वयन गर्ने महत्वमा जोड दिए। लेबनानी राज्यले लेबनानी क्षेत्रभर हतियारको पूर्ण नियन्त्रण राख्नुपर्ने पनि उनको भनाइ थियो। अब लागौं सुडानतर्फ। राजधानी खार्तुमको उत्तरमा रहेको ओमरदुर्मन सहरले उत्तरी राज्यको मेरोवे बाँधमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सको आक्रमणका कारण विगत 5 दिनदेखि पिउने पानीको ठूलो संकटको सामना गरिरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। बिजुली आपूर्तिमा पूर्ण अवरोधका कारण नाइल स्टेशनहरू र इनारहरूबाट पानी तान्न नसक्दा पानीको संकट उत्पन्न भएको छ। खार्तुम राज्य सरकारले नाइल नदीमा रहेको जलविद्युत बाँध मेरेवो बाँधमा आरएसएफको ड्रोन आक्रमण भएका कारण बिजुली अभाव भएको बताएको छ। पिउने पानीको संकटलाई सम्बोधन गर्न केही तत्काल समाधानहरू कार्यान्वयन गर्न गहन प्रयास गरिरहेको सरकारले बताएको छ। खार्तुमबाट लगभग 350 किलोमिटर उत्तरमा अवस्थित मेरोवे बाँध अफ्रिकाको सबैभन्दा ठूलो जलविद्युत परियोजनाहरूमध्ये एक हो। अन्तर्राष्ट्रिय संस्थानहरूको पछिल्लो अनुमान अनुसार सुडान सन् 2023 को मध्य अप्रिलदेखि सुडानी सशस्त्र बल र आरएसएफ बीचको विनाशकारी द्वन्द्वले ग्रसित छ, जसले कम्तीमा 29,683 जनाको ज्यान लिएको छ। सुडानभित्र वा बाहिर लगभग 1 करोड 50 लाख मानिसहरूलाई विस्थापित गरिएको छ।
युद्ध लगायतका कारणले लाखौं मानिसहरू एकातिर भोकमरी, चरम गरिबीले आक्रान्त बनिरहँदा अर्कातिर गएको वर्ष विश्वभरका अर्बपतिहरूको सम्पत्ति 20 खर्ब डलरले बढेर 150 खर्ब डलरमा पुगेको छ। वृद्धिको यो आकार गत वर्षको तुलनामा 3 गुणा बढी हो। सोमबार अक्सफ्यामले जारी गरेको एक अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। 2024मा एसियाली अर्बपतिहरूको सम्पत्ति 2 खर्ब 79 अर्ब अमेरिकी डलरले बढेको बताइएको छ। यस क्षेत्रमा एक दशकभित्र कम्तीमा 5 जना खर्बपति बन्ने भविष्यवाणी पनि प्रतिवेदनले गरेको छ। गएको वर्ष विश्वमा 204 जना नयाँ अर्बपतिहरू थपिएका छन्। यो भनेको औसतमा हरेक हप्ता 4 जना हो। प्रतिवेदन अनुसार समीक्षा अवधिमा एसियामा मात्र 41 जना नयाँ अर्बपतिहरू बनेका छन्। अमेरिकामा 74 जना नयाँ अर्बपति उदाएका छन्। अमेरिकामा मात्रै समीक्षा अवधिमा अर्बपतिहरूको सम्पत्ति दिनकै औसत 3 अर्ब 90 करोड डलरका दरले बढेको छ। सन् 1990 देखि अर्बपतिहरूको सम्पत्तिमा वृद्धि र गरिबीको अवस्थामा रहेका मानिसहरूको स्थितिमा खासै परिवर्तन नआएको प्रतिवेदनले देखाएको छ। 4 खर्ब 27 अर्ब डलर नेटवर्थ सहित टेस्ला, स्पेसएक्स, एक्स लगायत कम्पनीका मालिक इलन मस्क विश्वको सबैभन्दा धनी व्यक्ति हुन्। अब भारतीय कंग्रेस दलका नेता राहुल गान्धीलाई सर्वोच्च अदालतबाट ठूलो राहत मिलेको खबर। चुनावी र्यालीमा अमित शाह विरुद्ध गरेको टिप्पणीलाई लिएर राहुल गान्धी विरुद्ध दायर गरिएको मानहानि मुद्दामा सर्वोच्च अदालतले तल्लो अदालतको कारवाहीलाई रोक लगाएको छ। भाजपा कार्यकर्ता नवीन झाले 2019मा राहुल गान्धी विरुद्ध अमित शाह विरुद्ध गरेको कथित टिप्पणीको लागि मुद्दा दायर गरेका थिए। 2019को लोकसभा चुनाव अघि चाइबासामा आफ्नो एक सार्वजनिक भाषणको क्रममा राहुल गान्धीले शाहको लागि हत्यारा शब्द प्रयोग गरेको आरोप लगाइएको थियो। न्यायाधीश विक्रम नाथ र सन्दीप मेहताको संयुक्त इजलासले राहुलको अपीलमा जवाफ माग्दै झारखण्ड सरकार र भाजपा नेतालाई नोटिस जारी गरेको छ। यसअघि लोकसभाका विपक्षी नेताले झारखण्ड उच्च अदालतको आदेशलाई चुनौती दिएका थिए। फैसलाले उजुरीको सम्बन्धमा ट्रायल अदालतमा आफू विरुद्धको कारवाही रद्द गर्न उनले दिएको निवेदन खारेज गरेको थियो। विश्व समाचारमा अब अमेरिका र मेक्सिको सीमामा भेटिएको गुप्त सुरुङ बन्द गरिन लागि खबर। यो सुरुङ मेक्सिकोबाट अमेरिका अवैध आप्रवासी र निषेधित वस्तु ओसार्न प्रयोग हुँदै आएको थियो। सुरुङले मेक्सिको सिउडाड जुआरेज र टेक्ससको एल पासोलाई जोडेको थियो। अमेरिकातर्फको मुख ढलभित्र भएकोले 300 मिटरको यो सुरुङ लुकेको थियो। सुरुङ बनाउन कम्तीमा पनि एक वर्ष लागेको हुन सक्ने बताइएको छ। गएको हप्ता मात्रै अमेरिकी अधिकारीहरूले यो सुरुङ फेला पारेका थिए। बलियो बनाउन सुरुङलाई काठको खाबोले टेको दिएको थियो। उज्यालोका लागि ठाउँ ठाउँमा बत्ती र भेन्टिलेसन पनि थिए। यसैबीच अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आज अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिँदैछन्। दोस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिन लागेका ट्रम्पलाई प्रधान न्यायाधीश जोन रोबर्ट्सले पद तथा गोपनीयताको शपथ गराउनेछन्। कार्यक्रम वासिङटन डीसीमा रहेको ऐतिहासिक सेन्ट जोन्स गिर्जाघरमा हुनेछ र त्यसपछि विशेष चियापान कार्यक्रम हुनेछ। ट्रम्प पछि उपराष्ट्रपति जेडी भान्सले पनि आजै शपथ लिनेछन्। औपचारिक शपथ लिने कार्यक्रमका साथै सांगीतिक प्रदर्शनी, सेलिब्रिटीको परेड र साँझमा औपचारिक बल डान्स पनि हुनेछ। शपथ ग्रहण समारोहमा सहभागी हुन विश्वका धेरै नेताहरू वासिङटन पुगेका छन्। ट्रम्पले शपथ ग्रहणकै दिन कडा आप्रवासन नीतिबारे अध्यादेश ल्याउने तयारी गरेका छन्। अध्यादेश तयार भइसकेको र राष्ट्रपति पदको शपथ ग्रहणसँगै कार्यान्वयनमा जाने अमेरिकी सञ्चार माध्यम सीएनएनले जनाएको छ। आप्रवासन नीतिले अमेरिकामा रहेका आप्रवासी र अमेरिकी मेक्सिको सीमामा शरण खोजिरहेका आप्रवासीलाई ठूलो प्रभाव पार्नेछ। दक्षिण कोरियामा महाभियोगको सामना गरिरहेका राष्ट्रपति युन सुक योलको हिरासतको अवधि थप भएको छ। उनी रिहा भएमा प्रमाण लुकाउन वा नष्ट गर्न सक्ने भएकाले अनुसन्धानकर्ताहरूले राष्ट्रपति युनलाई थप 20 दिनका लागि हिरासतमा राख्न सक्ने माग गरेका थिए। न्यायाधीशले युनको हिरासतको अवधि थप गर्न आदेश दिएका हुन्। युन सुक योल गएको बुधबार पक्राउ परेका थिए। अनुसन्धानकर्ताहरूले देशद्रोहको आरोपमा अनुसन्धान गर्न उनलाई पक्राउ गरेका हुन्। गएको वर्षको डिसेम्बरमा युन सुक योलले देशमा सैनिक शासन ल्याउने मार्शल ल लागू गर्ने घोषणा गरेका थिए र विवादपछि उनले फिर्ता लिएका थिए। त्यसपछि उनी विरुद्ध महाभियोग प्रस्ताव ल्याइयो र संसदमा पारित भयो। संवैधानिक अदालतले युन सुक योललाई महाभियोग मार्फत पदबाट हटाउनुको वैधानिकताको बारेमा पनि निर्णय गरेको छैन। त्यसैले उनी प्राविधिक रूपमा अझै पनि दक्षिण कोरियाको राष्ट्रपति छन्। विश्व समाचारको अन्त्यमा अमेरिकाको अबकी प्रथम महिला मेलानिया ट्रम्पले आफ्नै क्रिप्टोकरेन्सी लन्च गरेको प्रसंग। आफ्नो श्रीमान डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिने दिनको पूर्व सन्ध्यामा उनले क्रिप्टोकरेन्सी मेलानिया लन्च गरेकी हुन्। आफ्नो श्रीमानले ट्रम्प क्रिप्टोकरेन्सी लन्च गरेको एक दिनपछि मेलानिया लन्च गरेकी हुन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट गर्दै उनले मेलानिया मेम लाइभ भएको र अब क्रेताहरूले यसलाई किन्न सक्ने बताएकी थिइन्। यो सोलाना ब्लकचेनमा बनाइएको क्रिप्टो भएको बताइएको छ। ट्रम्प र मेलानिया दुवैको क्रिप्टो वेबसाइटमा यो क्रिप्टो लगानी अवसर वा सुरक्षाका लागि भने नल्याइएको भनिएको छ। क्वाइन मार्केट क्याप वेबसाइटका अनुसार ट्रम्पको बजार पुँजीकरण 8 अर्ब 70 करोड डलर रहेको छ भने मेलानियाको बजार पुँजीकरण 1 अर्ब 30 करोड डलर छ। ट्रम्पले यसअघि क्रिप्टोकरेन्सीलाई ठगीधन्दा भनेका थिए, तर 2024 को चुनावी अभियानमा डिजिटल मुद्रामा पनि दान स्वीकार्ने उनी अमेरिकी राष्ट्रपतिका पहिलो उम्मेद्वार बनेका थिए। नोभेम्बर 5 मा भएको निर्वाचनमा ट्रम्पले जित हात पारे यता विश्वको सबैभन्दा महँगो क्रिप्टोकरेन्सी बिटकोइनको भाव गोटाकै 1,40,000 डलरको उच्च बिन्दुसम्म पुगेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।